नमस्ते, म गोविन्द मुखिया। तपाईँ हेर्दै हुनुहुन्छ अहिले सुपक थारु सलिमा पौरा।
अपन सब देख रहे हैं सुपक थारु सलिमा पहुरा।
जहाँ च्यानल के लाइक, सब्सक्राइब, शेयर कर दियो जरूर जरूर।
र आज चाहिँ हामी बसेरा होटलमा छौँ र आज चाहिँ एउटा थारु नयाँ गीत एकठो राज आज सुलभ फिल्म्स युट्युब च्यानलबाट सार्वजनिक भइसकेको छ। र आज एकठो राज भन्ने थारु म्युजिक भिडियोको चाहिँ सार्वजनिक कार्यक्रम रहेको थियो आज हाम्रो बसेरा होटलमा। आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ र आज चाहिँ परिचय म गर्दिनँ कि परिचय आज उहाँ आफै दिनुहुन्छ।
नमस्ते, मेरो नाम मेनुका चौधरी।
मेनुका चौधरी हाम्रो।
नमस्कार, म चाहिँ विनर चौधरी।
भनेपछि दुईजना कलाकार हुनुहुन्छ। आज हाम्रो एकठो राजको नव मोडल बहिनीले यसभन्दा अगाडि पनि के गीतहरूमा उहाँले चाहिँ मैले देखेको थिएँ अथवा चाहिँ प्रोग्रामहरूमा चाहिँ राम्रो डान्स गर्नुहुन्छ मेनुका चौधरी र हाम्रो धेरै म्युजिक भिडियो काम गरिसक्नुभएको भाइ विनर चौधरी। अनि आज फर्स्ट यो गीत गर्दाखेरि मेनुका बहिनीलाई कस्तो लाग्यो भन त, आज काम गर्दाखेरि?
अलिअलि त डर जस्तो लाग्यो। अब सबैले मन पराउँछन् कि मन पराउन्न भन्ने डर लाग्थ्यो।
अहिले चाहिँ ठिकै लाग्यो होइन? अनि सुटिङ कहाँ कहाँ भयो थियो सुटिङहरू?
हाम्रो के अरे भर्रे गाउँमा भएको थियो अनि भल्का
हल्का दुई ठाउँमा।
दुई ठाउँमा।
दुईवटा।
जस्तो मेनुका बहिनीले त म्युजिक भिडियोमा अहिले खेले पनि योभन्दा अगाडि पनि बहिनीहरू त कार्यक्रमहरूमा डान्स सान्स गर्नुहुन्थ्यो या के अरू गीत पनि गर्नुभएको थियो पहिला योभन्दा अगाडि?
पहिला डान्सहरू गर्थ्यो अनि गरेको थिएँ।
अरू ए डान्सहरू गर्नुहुन्थ्यो। अनि विनरलाई कस्तो लाग्यो विनर आज तपाईँले त धेरै गीतमा गर्नुभएको छ, नयाँ बहिनीलाई होइन नयाँ आर्टिस्टलाई तपाईँले ल्याउनु भएको छ, डेब्यू गर्नुभएको छ, कस्तो लागिरहेको छ उस बहिनीको काम?
सुरुमा त हामीले उहाँसँग सम्पर्कदेखि कुरा भनौँ। फर्स्टमा चाहिँ अब स्टेज प्रोग्रामहरू हुन्छ, त्यसमा डान्स गर्नलाई अब मलाई चाहिँ अब लेडिज पार्टनर चाहिने, अब त्यो मसँग नाच्ने लेडिज नभएर अब कोसँग डान्स गरौँ भनेर यसो साथीहरूलाई भने, अनि त्यसरी खोज्दाखेरि चाहिँ उहाँसँग सम्पर्क भयो।
ए
पछि अब स्टेज प्रोग्राममा गऱ्यौँ, अब बहिनीको डान्स एकदमै राम्रो लाग्यो। मेनुकाजी एकदम राम्रो डान्स गर्नुहुन्छ, त्यो डान्स मन परेर पहिला डान्स पार्टनर भएर डान्स गऱ्यौँ। त्यसपछि अब टिममा कुरा बढ्दै गयो। त्यस्तै भएपछि साथीहरूले पनि सपोर्ट गर्नुभयो, अब एउटा म्युजिक भिडियो गरौँ न भन्ने खालको कुरा आयो। त्यो गर्दाखेरि म्युजिक भिडियोमा अब हिरोइन एउटा नयाँ फेस कसैलाई राखौँ भन्ने खालको हाम्रो टिममा कुरा भइसकेपछि मैले अब हामी सबैले सल्लाह गरेर मेनुकालाई चाहिँ सिलेक्ट गरेँ।
ए जस्तो मेनुका बहिनी, जस्तो म्युजिक भिडियोमा अभिनय गर्नु र डान्स सिनेमा गर्दा कति फरक लाग्यो, कस्तो लाग्यो?
त्यसरी चाहिँ काम गरेँ।
धेरै फरक हुन्छ।
धेरै फरक छ है।
हजुर।
सुटिङमा अलिकति गाह्रो हुन्छ होइन, अब कट कट गर्नुपर्छ, तर तपाईँलाई सजिलै भयो काम गर्नुभयो।
हजुर,
अनि मेनुका बहिनीको सुटिङ गर्दाखेरि कलाकार उहाँ हाम्रो विनर सरले, क्यामेराम्यानले कतिको सपोर्ट गर्नुभयो सुटिङमा है?
धेरै सपोर्ट गर्नुभएको छ। हजुर।
डाइरेक्टर गाली त गर्नु भएन?
नाइ।
अनि विनर, हाम्रो मेनुका बहिनीले कस्तो काम गर्नुभएको छ तपाईँको विचारमा?
काम उहाँको जस्तै सुरुवातमा पनि अब धेरैजनाले त्यतिको खुल्न सक्दैनन्, तैपनि उहाँको एकदम राम्रो छ, एक्टिङहरू राम्रो छ, डान्स त पहिलेदेखि बेस्ट नै छ। अब त्यसमा चाहिँ अब केही लागेको यो सुटिङ गर्दाखेरि अहिले भिडियोमा चाहिँ देखिएको छैन, अलिकति अब स्टार्टिङ भएर होला केही रोमान्स सिनहरूमा अलिकति उहाँले अप्ठ्यारो मानिराख्नु भएको थियो।
एकदम एकदम। किन अप्ठ्यारो मानेको रोमान्स सिनमा? अलिकति हुन त अब ह्याबिट पनि त्यो होइन, नयाँ नयाँ भएर होला, तर पछि सुधार हुँदै जान्छ।
हजुर।
जस्तो मेनुका आज कतिजना ठुल्ठुला कलाकार आउनुभएको थियो, आज पत्रकार आउनुभएको थियो, सबैजना कति राम्रो छ भन्नुभयो। अनि एकजना सरले त बहिनी नयाँ भए पनि राम्रो काम गरेछ भन्नुभयो। अनि आफूलाई कस्तो लाग्यो आज भिडियो हेर्दाखेरि?
हजुर, धेरै खुसी लाग्यो।
लाग्यो होइन?
हजुर।
अनि सबैजनाले राम्रै भन्नुभएको छ। अनि के छ अब बहिनीले आगामी दिनमा पनि म्युजिक भिडियो गर्ने कि अब यतिमा सीमित रहने, के छ विचार अब गर्ने है?
गर्ने। हजुर।
अनि विनर, अब जस्तो उहाँलाई त इन्ट्री भयो, अब के छ अब नयाँ गीतहरू नयाँ कामहरू पाएपछि फेरि उहाँसँग काम गर्ने कि के छ अब प्लान विनरको?
अहिले अब भिडियो हेरिसकेपछि हाम्रो टिमको प्लान पनि अब एक थो राज भन्ने छ, त्यो अझै त्यो भित्र राज छुपेकै छ, त्यो मेन राज हामी अझैसम्म खुलाएकै छैनौँ। त्यसको लागि यसको पार्ट 2 आउने सम्भावना, मतलब एउटा हाम्रो छलफल भएको छ, त्यो आउँछ भन्ने खालको अहिले चाहिँ आउने नै कुरा भएको छ। अब सँगै फेरि सँगै नै होला।
जस्तो मेनुको लागि यो भिडियो अब रिलिज हुन्छ आज, गाउँघरमा आफन्त छन् होला, दिदीबहिनी सबै हेर्छन् होइन, अब कति थाहा पनि पाइसक्यो सुटिङ भयो भनेर।
हजुर,
अनि घरका मान्छेहरूले फ्यामिलीले के भन्नुभएको गऱ्यो भन्नुभएको छ कि कस्तो के छ?
राम्रो गर्छु भनेर भने।
राम्रो गरेर भन्नुभएको छ होइन। र ठिक छ दर्शकहरू, आज हामीले मेनुका बहिनी र विनर भाइसँग रमाइलो कुराकानी गऱ्यौँ। विशेष गरेर एक ठो राज भन्ने म्युजिक भिडियो सार्वजनिक भइसकेको छ सुलभ फिल्म च्यानलमा, तपाईँहरू हेर्नुहोला। अनि अन्तमा विनर, आज सबैजना गेस्टहरू आउनुभएको थियो, पत्रकार आउनुभएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भिडियो तर्फबाट आज?
आज हाम्रो भिडियो रिलिजिङ सेरेमनीमा सबैजना आइदिनु भयो, त्यसको लागि उहाँहरूलाई एकदमै भित्रैदेखि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तो हामी रिलिजिङ सेरेमनी अरू ठाउँमा पनि गर्छौँ, जस्तै एसटिएसमा पनि गर्छौँ, यहाँ पनि गर्छौँ। योभन्दा अगाडि जति पनि कार्यक्रम गरेछौँ त्योभन्दा चाहिँ यो सबभन्दा बेस्ट लाग्यो। त्यो उपस्थिति एकदमै पत्रकारज्यूहरूको लगायत हाम्रो अतिथि जो जोलाई हामीले इन्भाइट गरेका थियौँ त्यो सबैजना आइदिनु भयो।
बेस्ट लाग्यो, सबै आइदिनु भयो,
अनि जे होस् धेरै राम्रो भयो।
राम्रो भयो।
अनि अब हाम्रो अघि भन्नुभएको थियो नि कामसँगै गर्ने कुराहरू, अब हामी काम लगभग निरन्तरता हुन्छ। अब अर्को भिडियोहरू पनि दुईजनाको आउँछ र सँगसँगै स्टेज प्रोग्रामहरू पनि देख्न पाउनुहुन्छ दर्शकहरूले। आज पनि अब भाडा महोत्सव चलिरहेछ, अहिले गएर 6 बजेदेखि उता प्रोग्राम छ।
ए आज पनि कार्यक्रम छ होइन?
आज पनि हाम्रो स्टेज डान्स छ,
ए भनेपछि अब विनर र हाम्रो मेनुका बहिनीलाई कलाकार के अरे दर्शक दिन सक्नुहुन्छ है। ल त्यो हो।
देख्न सक्नुहुन्छ।
र अन्तमा मेनुका बहिनीले आफ्नो साथीहरूलाई, क्लास फ्रेन्ड साथीहरू होलान् होइन, आफ्नो भिडियो रिलिज हुँदैछ, अन्तमा के भन्न चाहनुहुन्छ सबैजनालाई? ल
आज मेरो भिडियो रिलिज हुन जाला अनि मेरो जति पनि मलाई जति पनि चिन्नुहुने साथीहरू आफन्तहरू सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला।
साथीहरू, आफन्तहरू,
अनि कस्तो लाग्यो भिडियो कमेन्टमा भन्नुहोला।
एकदम धेरै धेरै धन्यवाद छ विनर भाइलाई पनि र मेनुका बहिनीलाई पनि। साँच्ची भन्नुपर्दाखेरि मेनुका बहिनी नयाँ कलाकार भए पनि यो गीतमा राम्रो उहाँले अभिनय गर्नुभएको छ। एउटा विधवाको भूमिका छ होइन भाइ, एउटा विधवाको, एउटा भर्खर भर्खर बिहे भएको पनि छ सिनहरू, रोमान्टिक पनि छ अलिकति, र पीडा पनि छ होइन। त्यो सबै एक्टिङ गर्नुभएको छ उहाँले। र भाइले पनि वास्तवमा एकदम धेरैले भन्नुहुन्छ फिल्ममा हिरो जस्तो त्यो कार्डसार्ड बोक्दाखेरि एकदम राम्रो देख्नु भएको छ। धेरैजना साथीले मलाई विनर भाइको स्क्रिन राम्रो आए पनि भन्नुभएको छ। र सबैजना दर्शकले चाहिँ उहाँहरूको भिडियो हेरिदिनु होला एक ठो राज, र यसलाई कस्तो भएको छ भिडियो, उहाँको एक्टिङ कस्तो छ के छ भनिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।